Safe zone and responsive design. अब हामीहरू सेफ जोन, सेफ जोनमा के हो त? Safe zone is the part of your YouTube or image that stay visible across all device and screen size. Safe जोनमा चाहिँ एउटा साइज भयो जसमा चाहिँ फोनमा पनि, ट्याबमा पनि र ल्यापटपहरूमा पनि एकदम त्यो हाम्रो कन्टेन्ट छ त्यो एकदम राम्ररी देखियोस्। Important because parts of image, edges, corner might get cropped or hidden on some screen, especially mobile or preview. किनभने मोबाइलमा हुन्छ, ल्यापटपमा हुन्छ भने साइडमा चाहिँ अलिक कटेको पार्ट्सहरू हुन्छ, त्योसम्म पनि हामीलाई ध्यान दिनुपर्छ। For example, on YouTube thumbnail usually display fully but channel art or text overlay often need safe zone, हैन। म्याक्सिमम थम्बनेल त पुरा आइहाल्छ, तर जुन हाम्रो भेक्टर आर्ट हुन्छ, च्यानल आर्ट, त्यसमा चाहिँ धेरै कुरा क्रपिङ हुन्छ, त्यसलाई हामीलाई मजाले त्यो हिसाबले डिजाइन गर्नुपर्छ। Tips: keep important text, logo and key visible within center 80% area of your thumbnail, avoiding edges, हैन। हामीलाई चाहिँ मेन कन्टेन्ट 80% एरियाको बिचमै हाल्नु छ, बाहिर हाल्नु छैन। त बिचमा हामी हाल्छौँ भने त्यो सब डिभाइसमा सो हुन्छ, बाँकी यताउति हुन्छ भने त्यो कट्न पनि सक्छ। अब के छ त? रिस्पोन्सिभ डिजाइन, हैन। Responsive design means your thumbnail or graphics look good on any device. Phones भयो, ट्याब भयो, डेस्कटप भयो, टिभी भयो, यो सबमा हाम्रो चाहिँ डिजाइन राम्रो देख्नु परोस्, यसलाई हामी रिस्पोन्सिभ डिजाइन भन्छौँ। Like since screening vary in size and shapes, your thumbnail must be clear and legible everywhere. सानो फोन्स होस्, ल्यापटप होस्, जसमा चाहिँ हाम्रो थम्बनेल एकदम क्लियर र लिजिबल एभ्रिवेयर, जे जे हामी हालेको छौँ त्यसमा त्यो एकदम भिजिबल होस्। Use high contrast, big readable fonts and simple visual that do not rely on tiny details, हैन। यसमा हामी चाहिँ एकदम कन्ट्रास्ट युज गर्ने, रिलेटेबल फन्ट्स युज गर्ने, यस्तो फन्ट जो पढ्नमा इजी होस्, सिम्पल भिजुअल युज गर्ने, हैन, जसले चाहिँ एकदम सानो सानो डिटेललाई कभर गर्छ। अब यसको designing for the smallest expect screen size first, usually mobile phones, then check on large screen. सबभन्दा पहिला हामीले चाहिँ मोबाइल फोनमा चाहिँ चेक गर्नु छ कि थम्बनेलको लुक कस्तो आइरहेको छ, त्यसपछि मात्रै लार्ज स्क्रिनमा जाने, किनभने प्रायः अडियन्सहरू फोनकै हुन्छ, हैन। अब हामी केही प्र्याक्टिकल टिप्सहरू थम्बनेल डिजाइनको लागि, हैन। Text, keep text big and inside safe zones to avoid cropping, हैन। यो टेक्स्टलाई हामी चाहिँ बिगमा युज गर्ने, इनसाइड सेफ जोनमै राख्ने, हैन, तब हामी चाहिँ क्रपिङबाट चाहिँ हामी बचिहाल्छौँ। त्यसपछि focus, place focus or main subject in the center or slightly off center but away from edges, हैन। हामीलाई फोकस फेसहरू भयो त्यो एकदम फोकस सेन्टरमा हालेर राख्नुपर्छ। त्यसपछि testing, always preview your thumbnail on different device and preview modes before finalizing, हैन। फाइनलाइजिङ अघि हामीले चाहिँ विभिन्न डिभाइसहरूमा हेर्नु छ कि कस्तो आइरहेको छ, त्यसपछि मात्रै हामी त्यसलाई फाइनलाइज गर्ने। त्यसपछि के छ त? Margins, हैन। Leave some blank space around edge to prevent important parts from beginning of cuts, हैन। स्टार्टिङमा हामीलाई चाहिँ लाइक हाम्रो यति स्पेस छ भने चारैतिर हामी चाहिँ यति यति छाटिदिने र मेन टास्क हामी यो बिचमै गर्ने, तब चाहिँ हामी यो क्रपिङबाट चाहिँ यताउतिबाट चाहिँ हामी बचिहाल्छौँ। त्यही हो safe zone and responsive design.